सो साथीहरू, आज चाहिँ हामीसँग रहेको छ बजाजको NS 200, one of the best selling bike हुनुपर्छ बजाजको तर्फबाट र धेरै जसोको चाहिँ ड्रिम बाइक चाहिँ स्टिल NS 200 रहेको छ है त। सो आजको भिडियोमा चाहिँ म यसको लेटेस्ट प्राइस के छ र स्पेसली फाइनेन्समा लिँदाखेरि चाहिँ कति डाउन पेमेन्ट गर्नुपर्छ, कति तपाईँको किस्ता हुन्छ, टाइम फ्रेम के हुन्छ र डाउन पेमेन्टको अप्सन कस्तो कस्तो छ र के कस्तो डकुमेन्ट चाहिन्छ, सबै कुरा चाहिँ एकदम डिटेलमा चाहिँ जानकारी दिनेछु है त। सो भिडियो चाहिँ निकै नै इन्ट्रेस्टिङ एन्ड इन्फर्मेटिभ हुनेवाला छ। सो डेफिनेटली हेर्नु होला र by the way enjoy the view. यो चाहिँ फ्रन्ट लुक्स रहेको छ, लभली NS 200 है त। र NS 200 चाहिँ अब बाइकको बारेमा के भन्नु भन्दाखेरि तपाईँको नेपालको अलमोस्ट जुनसुकै ठाउँमा जानुहोस् है, तराई पहाड NS 200 तपाईँले देख्नुहुन्छ, मनाङ मुस्ताङ सिटी राइड गाउँघरतिर सबै ठाउँमा चाहिँ एकदम पर्फेक्ट सुइटेबल बाइक है त। ल हेर्नुहोस्, NS 200 power, feature, mileage, safety सबै कुराको चाहिँ एकदम पर्फेक्ट कम्बिनेसन रहेको छ हाम्रो NS 200 है त। र यो चाहिँ तपाईँको नयाँ हो के अरे, राइडिङ मोड, ब्लुटुथ कनेक्टिभिटी सबै आउँछ है, राम्रो छ। क्लिप अन ह्यान्डल बार पनि आउँछ, लभली। 12 लिटरको फ्युल ट्याङ्क र 6 गियर लिक्विड कुल आउँछ। र टु बी अनेस्ट गाइज, तपाईँको चाहिँ मात्र 1.5 लाखमा तपाईँले यति धेरै फिचर दिने बाइक भनेको चाहिँ ओन्ली बजाजै हो कि है। Dual disc, dual channel ABS, liquid cool, USD fork suspension अनि what else तपाईँले स्लिपर क्लच अनि तपाईँको चाहिँ DTSI engine र 200 सीसीको इन्जिन पनि दिन्छ है त। ल ठिक छ, अब लेटेस्ट करेन्ट प्राइसको कुरा गरौँ है त। र धेरै साथीहरूले चाहिँ मलाई प्राइस मात्र भन्नुभयो, तपाईँले अन रोड प्राइस टोटल कति खर्च हुन्छ पनि भनिदिनु भन्नुभएको थियो। आजको भिडियोमा चाहिँ त्यो पनि भनिदिन्छु त। र यसको करेन्ट प्राइस भनेको तपाईँको 4,51,900 रुपियाँ। यो चाहिँ बाइकको प्राइस हो। अब बाइक मात्र लिएर त भएन, इन्सुरेन्स गर्नै पऱ्यो। बिना इन्सुरेन्स तपाईँको पासै हुँदैन। 9,500 रुपियाँ चाहिँ इन्सुरेन्सको लाग्छ, नामसारी 3500। र तपाईँको यो लेग गार्डको चाहिँ एक्सेसरिजको रूपमा आउँछ यो लेग गार्ड, यसको चाहिँ तपाईँको 1500 रुपियाँ हुन्छ त। सो भनेपछि टोटल्ली तपाईँको चाहिँ 6,66,400 रुपियाँ चाहिँ तपाईँको यो बाइकको चाहिँ अन रोड प्राइस हुन्छ। र धेरै साथीहरूले बिना लाइसेन्स बाइक लिन पाउँछ कि पाउँदैन भन्नुहुन्छ होइन, बिना लाइसेन्स क्यासमा चाहिँ लिन पाइयो, फाइनेन्समा चाहिँ लिन पाइएन है त। र बाई the way हाम्रो सोरुम रहेको छ एनके मोटर्स भरतपुर 10, बजाजको सोरुम। यहाँ आउनुहोस् होइन, बाइकको टेस्ट ड्राइभ लिनुहोस्, हामीसँग सबै बाइक छ अलमोस्ट होइन। आउनुहोस्, कुन बाइक मनपर्छ, फाइनेन्स एक्सचेन्ज सबै छ होइन, यहाँ आउनु होला है त। ठिक छ, अब आउँ कुरा गरौँ किस्ताको। अब धेरै साथीहरूले किस्ताको बारेमा सोध्नुहुन्छ है। किस्तामा चाहिँ हाम्रो दुईवटा अप्सन छ, मिनिमम डाउन पेमेन्ट अथवा मिनिमम किस्ता। अब मिनिमम डाउन पेमेन्ट भन्ने तपाईँले चाहिँ मिनिमम 40% दिएर बाइक लान पाइयो। बाई the way किस्ता चाहिँ तपाईँको 3 वर्षको हुन्छ है। र 40%मा तपाईँले चाहिँ 1,80,760 रुपियाँ दिएर चाहिँ बाइक लान पाइयो है। किस्ता तपाईँको चाहिँ 9,134 रुपियाँ हुन्छ, ब्याज 12.99%को चाहिँ ब्याज लाग्छ। अब आउँ 50% डाउन पेमेन्ट गरौँ। 50% डाउन पेमेन्टमा 2,25,950 रुपियाँ दिनुपर्ने भयो र तपाईँलाई चाहिँ 7,504 रुपियाँ चाहिँ किस्ता हुन आउँछ। 60%मा तपाईँले मात्र 2,71,140 रुपियाँ दिनुहोस् र तपाईँको किस्ता हुन आउँछ 5,832 रुपियाँ। र जति धेरै डाउन पेमेन्ट गर्नुभयो तपाईँको किस्ता नि कम भयो र ब्याज पनि कम भयो। 60%मा चाहिँ 9.99%को चाहिँ तपाईँलाई चाहिँ इन्ट्रेस्ट रेट लाग्छ। 50%मा चाहिँ 11.99%को चाहिँ इन्ट्रेस्ट रेट लाग्छ है त। अब के कस्तो डाउन पेमेन्ट चाहिन्छ कागजात, लाइसेन्स, तपाईँको ब्याङ्क स्टेटमेन्ट अनि घरको बिल, बिजुलीको बिल, एकजना साक्षी मान्छे, नागरिकता, पासपोर्ट साइजको फोटो, यो त हुनै पर्यो। बट यदि तपाईँले 60% डाउन पेमेन्ट गर्नुहुन्छ भने 60%मा चाहिँ तपाईँलाई चाहिँ ब्याङ्क स्टेटमेन्ट, बिजुलीको बिल चाहिँ चाहिँदैन है। 60%मा चाहिँ मात्र नागरिकता र लाइसेन्सको भरमै तपाईँको चाहिँ फाइनेन्स हुन्छ ल। 60% चाहिँ एकदम राम्रो छ कि इजी फाइनेन्स, अनि तपाईँको किस्ता नि कम हुने, ब्याज पनि कम लाग्ने है। र तपाईँलाई 5 वर्ष इन्जिन वारेन्टी, 7वटा फ्री सर्भिस त हाम्रो दिन्छ बाइकले होइन। र अब के भनौँ, सबै कुरा यति नै है। अब अनि त्यसपछि अब बाइकको बारेमा भन्नुपर्दा 200 सीसीको इन्जिन हो, DTSI engine, 6 gear आउँछ, ट्रिपल स्पार्क हुन्छ, लिक्विड कुल हुन्छ होइन। ग्राउन्ड क्लियरेन्स चाहिँ 168 समथिङको छ। र मनाङ मुस्ताङ जानुहोस्, सबैतिर जानुहोस्, एकदम गजबको बाइक हो, सुइटेबल छ। 12 लिटरको फ्युल ट्याङ्क, माइलेज तपाईँलाई 35देखि 40को, राम्रो चलाउनु 40, हार्ड चलाउनु भने 30 पनि हुनसक्छ है त। ठिक छ। सिट हाइट तपाईँको चाहिँ 805 एमएमको सिट हाइट रहेको छ। सिट एकदम स्पेस छ, राम्रो छ, कम्फर्टेबल छ। 5'5 हाइट छ भने तपाईँले पनि चलाउन सक्नुहुन्छ। एकचोटि हेर्नुहोस् ल, हेरौँ है। र मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो। ल म छिट्टै चढेर देखाइदिन्छु। ल हेर्नुहोस्, तपाईँले भेट्नुहुन्छ, यताबाट पनि भेट्नुहुन्छ, यताबाट पनि भेट्नुहुन्छ। यो चाहिँ तपाईँको भ्यू भयो है त। ल हेर्नुहोस्, यस्तो हुन्छ, गजब छ, क्लिप अन ह्यान्डलबाट आउँछ, बाइक चाहिँ खतरा छ क्या। अब वान्स अगेन मैले बजाजको तारिफ गरेको होइन, बट जे छ त्यही भन्छु है। कम प्राइसमा धेरै सिसी र धेरै फिचर दिने भनेको चाहिँ बजाज हो नेपालमा चाहिँ है। र हेर्नुहोस्, 200 सीसीको बाइक तपाईँले लिक्विड कुल, 6 गियर दिन्छ, USD fork suspension, dual channel ABS, riding mode, slipper clutch अनि यति धेरै फिचर दिन्छ र मात्र 4,51,000 है त। अब 200 सीसीको अरू बाइकहरू हेर्ने भने तपाईँको 6 लाख पर्छ क्या अरू कम्पनीको।
रिसर्च गर्नु है। सो भन्न खोजेको चाहिँ प्राइसको हिसाबले चाहिँ एकदम भ्यालु फर मनी रहेको छ। पावर पिकअप पर्फर्मेन्स होइन सबै ठाउँमा राम्रो छ। त्यही पनि बजाज NS 200 भनेको सिन्स लङ टाइमदेखि नेपाली मार्केटमा चलेको, I think 2012-13देखि चलिआएको बाइक हो। नेपालमा मोर देन 10 वर्षभन्दा बढी चलिसकेको बाइक हो। र यसको अर्को राम्रो के छ भन्दाखेरि NS 200को चाहिँ रिसेल भ्यालु पनि गजबको छ कि, राम्रो छ कि रिसेल भ्यालु पनि है त। सो सबै कुरा मिलेको बाइक हो, त्यस्तो धेरै टेन्सन लिनु पर्दैन है। अब धेरै साथीहरूले NSमा आगो लाग्यो आगो लाग्यो भन्छ है। अब तपाईँले टाइममा सर्भिस दिनु भएन भने होइन, बढी मोडिफाई गर्नुहुन्छ होइन, तपाईँको ब्याट्रीमा छेडछाड गरेर बढी ओभर लाइटहरू युज गर्नुहुन्छ नि, अब तपाईँको सर्ट सर्किट भएर यताउता हुने डर होला है। अब सबै मोडलमा त्यस्तो हुँदैन, एक दुईवटा मोडलमा भयो होला है। अब त्यो नाइ भन्न पनि सक्दैन है टोटली त्यस्तो कुरालाई होइन। बट ओभरअलमा चाहिँ यो बाइक भनेको सिन्स लङ टाइमदेखि चलिआएको नेपालमा बाइक हो। एक्का दुक्कामा प्रब्लम भयो भने त सबैमा प्रब्लम हुन्छ भनेर चाहिँ टेन्सन नलिनुहोस् है। बट ओभरअलमा भन्नुपर्दा बाइक चाहिँ एकदम राम्रो छ है। तपाईँको के भनौँ यार, पावर पिकअप सबै राम्रो छ। टप स्पिड पनि तपाईँले लगभग लगभग 130सम्म चाहिँ पुऱ्याउन सक्नुहुन्छ। माइलेज पनि राम्रो चलाउनु भने तपाईँले 40को माइलेज दिने मान्छेहरू पनि भेटाएको छु कि है। सो यो चाहिँ हाम्रो NS 200 होइन। र मैले चाहिँ यसमा सबै कुरा भन्थेँ तपाईँलाई, बाइक किन्दाखेरि के कस्तो एक्स्ट्रा चार्ज लाग्छ, टोटल अन रोड प्राइस के हो, फाइनान्स गर्दा कति कागजात चाहिन्छ, अनि तपाईँको फाइनान्स अप्सन के छ, सबै कुरा डिटेलमा भन्दै होइन। सो अब बाँकी कुरा अब तपाईँ आफै बुझ्नको लागि चाहिँ सोरुम भिजिट गर्नुहोस्, आउनुहोस् होइन। अनि हाम्रो सोरुममा टेस्ट ड्राइभ पनि गर्नुहोस् सबै भन्दै। अनि एक्सचेन्जको लागि पनि छ है। अनि तपाईँ आफूसँग भएको पुरानो बाइक ल्याएर एक्सचेन्ज गर्छु भने नि एक्सचेन्ज पनि अभाइलेबल छ है त। So guys, thank you so much for watching. भिडियोलाई सब्सक्राइब गरी, यो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। बाई।